तपाईको ल्यापटप तथा कम्प्युटरमा लुकेर बसेका अनावश्यक फाइलहरूले तपाईको हार्ड डिस्क भरिएर हैरान भइरहनु भएको होला। त्यस्ता फाइलहरूको कारणले तपाईको कम्प्युटर तथा ल्यापटप निकै स्लो भएर दुःख पनि पाइरहनु भएको होला। आज म तपाईहरूलाई मात्र चारवटा टिप्स भन्नेछु जसको कारण तपाईको कम्प्युटर क्लिन हुनेछ र स्पिड बढ्नेछ। ट्रिक नम्बर 1, ल्यापटपमा विन्डोजको लोगो र आर प्रेस गर्नुहोस् एकैचोटि रन कमान्ड चलाउनको लागि। अब यहाँ CLEANMGR type गरेर ओके गर्नुहोस्। यहाँनिर कुन ड्राइभलाई क्लिन गर्ने, C drive, D drive, E drive अथवा कतिवटा ड्राइभ छ त्यो अनुसार यहाँ देखाउँछ। मुख्य गरेर हाम्रो सिस्टम फाइलहरू, सफ्टवेयरहरू सी ड्राइभमा बस्ने हुनाले अनावश्यक फाइलहरू नै सी ड्राइभमा नै बनेर बस्छ र यसलाई हामीले सी ड्राइभ सेलेक्ट गरेर ओके गरिदिउँ। यसले सिस्टम डम्प फाइलहरू पत्ता लगाउनलाई, क्यालकुलेट गर्नको लागि एकछिन समय लिन्छ। जङ्क फाइलहरू जति धेरै भयो यसले समय पनि त्यति नै बढी लिन्छ। अब यहाँ कम्प्युटरले सबै स्क्यान गरिसकेको छ अनावश्यक फाइलहरू। यति गरिसकेपछि ओकेमा प्रेस गरिदिनुहोस्, डिलिट फाइल्समा क्लिक गरिदिनुहोस् र सी ड्राइभ हाम्रो क्लिन हुन्छ। त्यस्तै किसिमले यस्ता फाइलहरू तपाईँको यदि डी ड्राइभमा, ई ड्राइभमा पनि छ भने त्यसलाई पनि स्क्यान गरेर डिलिट गर्न सक्नुहुन्छ। टिप नम्बर 2, विन्डोजको logo plus R run command फेरि ओपन गर्नुहोस् र त्यहाँ PREFETCH type गरेर ओके गर्नुहोस्, कन्टिन्यू गरिदिनुहोस् र यहाँ जति पनि फाइल देखिएको छ यो सबै अनावश्यक फाइलहरू हो। यो सबैलाई सेलेक्ट अल गर्ने, कन्ट्रोल ए प्रेस गरेर सेलेक्ट अल गर्ने र सिफ्ट डिलिट गरिदिनुहोस् र एसमा क्लिक गरिदिउँ, यो सबै डिलिट हुन्छ। टिप नम्बर 3, फेरि विन्डोजको लोगो र आर प्रेस गरेर रन कमान्ड खोल्नुहोस् र त्यहाँ पर्सेन्टेज TEMP र फेरि पर्सेन्ट लेखेर ओके गरिदिनुहोस्। यहाँ पनि अनावश्यक धेरै कम्प्युटरका टेम्पोररी फाइलहरू बनेर बसेका हुन्छन्। यसलाई पनि हामीले कन्ट्रोल ए प्रेस गरेर सिफ्ट डिलिट गर्नुहोस् र एस गरिदिनुहोस्। यो पनि सबै डिलिट हुन्छ। यहाँ सबै फाइलहरू डिलिट हुँदैनन् किनभने सिस्टमलाई चाहिने फाइलहरू नै हुन्छ र अनावश्यक फाइल सबै नै डिलिट हुन्छ। यसलाई स्किप गरिदिनुहोस् डिलिट नभएका फाइलहरूको लागि।
अब टिप नम्बर 4,
फेरि विन्डोजको लोगो आर प्रेस गर्नुहोस्, रन कमान्ड खोल्नुहोस् र यहाँ अब TREE tree type गरेर जस्ट ओके प्रेस गरिदिनुहोस्। कम्प्युटरमा भएको अनावश्यक फाइलहरू अटोमेटिक यसले सबै हटाइदिन्छ। अब अघि हटाएर बाँकी बसेका केही फाइलहरू रिसाइकल बिनमा बसेका हुन्छन्, यसलाई पनि हामीले राइट क्लिक गरेर इम्टी रिसाइकल बिन गरिदिनुहोस्, एस गरिदिनुहोस्। बुम, अब तपाईँको कम्प्युटर एकदम क्लिन भयो। एकचोटि कम्प्युटर रिस्टार्ट गरेर चलाउनुहोस्, तपाईँले आफैले अनुभव गर्न सक्नुहुन्छ कम्प्युटरको पर्फर्मेन्स कति बढ्यो भनेर।